आउनुहोस् आज न्यागो आधा भिएसटी प्लस न्यागो आधा एक पक्षले अर्को पक्षलाई क्वेसन सोधिएको प्रसङ्गलाई इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि कसरी बुझ्न सकिन्छ, ठ्याक्कै छोटरी सजिलो तरिकाले बुझ्ने कसरी हो म त्यो सिकाउन गइरहेको छु। भिएसटी प्लस न्यागो हादा अथवा न्यागो मुत्ता भन्न पनि सकिन्छ, किनभने सोधपुछ गर्ने कुरा हो मुत्ता। त्यही कारणले यसको अर्थ चाहिँ के हुन्छ त, भनेर भन्नु अथवा भनेर सोध्नु। भनेर सोध्नु, के भनेर सोध्नु भएको, यस्तो भनेर सोध्नु भएको छ, यस्तो भनेर भन्नुभएको छ भनेर अर्को कसैले कसैलाई अर्को सेकेन्ड दोस्रो पक्षलाई क्वेसन गरिएको सवाललाई चाहिँ अर्कोसम्म लगेर सुनाउने, अझै थर्ड पर्सनसम्म लगेर छन्ताल गर्ने बेलामा चाहिँ यो चाहिँ प्रयोग भएको हुन्छ है। प्रश्न सोधिएको अवस्थामा ठ्याक्कै प्रयोग हुने कस्तोमा हो त, प्रश्न सोधिएको अवस्थामा अथवा प्रश्न सोधिएको अवस्थामा भन्नुभन्दा पनि अझै क्लियर कट हुनलाई यसलाई के गर्नु पर्यो त, प्रश्न सोधिएको एक पक्षले दोस्रो पक्षलाई चाहिँ प्रश्न सोधिएको कुरा त्यही अभिव्यक्ति अर्को थर्ड पर्सनसम्म लगेर चाहिँ हामीले छन्ताल गर्नु पर्यो, सम्प्रेषण गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ त्यो फर्स्ट पर्सनले क्वेसन सोधेको कुरा कसरी छन्ताल गर्ने भन्ने कुरा हो। अथवा त्यस्तोलाई के भन्छ त, प्रश्नवाला अभिव्यक्तिलाई चाहिँ विमुनमुन भन्छ है। त्यस्तो विमुनमुन भएको अथवा प्रश्न भएको सोधिएको कुरालाई चाहिँ उल्लेख गर्नु पर्दाखेरि चाहिँ यो विशेष गरी प्रयोग भएको हुन्छ। एक पक्षले अर्को पक्षलाई सोधिएको प्रश्नलाई फेरि तेस्रो पक्षलाई सुनाउँदा प्राय गरेर चाहिँ यो प्रयोग हुन्छ है। ल अब हेर्नु त, त्यसलाई प्रयोग गर्दाखेरि युटिलाइज गर्दाखेरि चाहिँ अलिकति विशेष कसरी जोड्ने ख्याल गर्नुपर्ने कुराहरू छ। जस्तै यहाँ हेर्नु त, भिएसटी प्लस न्यागो आधा अथवा भिएसटी प्लस न्यागो मुत्ता गर्न पनि सकिन्छ, आधा गर्न पनि सकिन्छ, मुत्ता पनि गर्न सकिन्छ है। भनेर भन्नु अथवा भनेर सोध्नु, भनेर भन्नु न्यागो आधा, भनेर सोध्नु न्यागो मुत्ता भयो भने यस्तो हुन्छ है अर्थ चाहिँ। अब यसलाई जोड्दाखेरि चाहिँ अलिकति विशेष ख्याल गर्नुपर्ने कुरा चाहिँ थोङजाक तोङसामा जोड्दाखेरि यसलाई चाहिँ नुन्यागो हादा, हाम्रो यो इपिस्टपिकभित्र पनि छ, नुन्यागो हादा गर्नुपर्छ। हामीले यदि चलायमान क्रियासँग चाहिँ यसलाई जोड्न खोजेका छौँ अथवा चलायमान क्रियामा इन्डिङ भएको यस्तो सेन्टेन्स हो भने त्यस्तो सेन्टेन्सलाई चाहिँ इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो अथवा त्यस्तो क्वेसनलाई चाहिँ इन्डाइरेक्ट स्पिच गराउनु पर्यो भने चाहिँ नुन्यागो हादा प्रयोग हुन्छ है। तर साङ्थे दोङसामा कन्सोनेन्ट इन्डिङ, साङ्थे दोङसामा चाहिँ अलिकति दुईवटा अवस्था हुन्छ, फरक हुन्छ। कन्सोनेन्ट इन्डिङसँग भएको साङ्थे दोङसासँग जोड्न पर्यो भने चाहिँ उन्यागो हादा है। भवेल इन्डिङ भएको साङ्थे दोङसासँग जोडियो भने चाहिँ न्यागो हादा मात्रै जोड्दा भइहाल्छ। अनि मेङ्सामा जोडिने अवस्था छ भने मेङ्साको परिचय सोधेको अवस्थालाई चाहिँ छन्ताल गर्नु पर्यो भने थर्ड पर्सनसम्म पुर्याउनु पर्यो भने चाहिँ त्यस्तो बेलामा कन्सोनेन्ट इन्डिङ भएको मेङ्सालाई सोधिएको अवस्था छ भने चाहिँ इन्यागो हादा है। भवेल इन्डिङ भएको मेङ्सालाई सोधिएको अवस्था छ भने चाहिँ न्यागो हादा प्रयोग भएको हुन्छ है। जस्तै अब हेर्नु त यसलाई अब इक्जाम्पलमा जाउँ सजिलै बुझ्नको लागि चाहिँ। सुमिसिका नारायण सन्सेनिम इन्यागो एसयो, सुमीजीले नारायण सर हो भनेर भन्नुभयो भने पनि भयो, भनेर सोध्नुभयो भने पनि केही फरक पर्दैन है। 택시 기사가 어디 가느냐고 물었어요 भनेको छ। ट्याक्सी ड्राइभरले कता जानुहुन्छ भनेर सोध्नुभयो भन्नु पर्यो, मुत्ताबाट मुरसयो भयो है यहाँ चाहिँ। अब खादा क्रिया चाहिँ चलायमान क्रिया हो, त्यही भएर नुन्यागो मुरसयो है। 친구가 저에게 축구를 배웠냐고 했어요। साथीले मलाई फुटबल सिक्नु भएको थियो भनेर सोध्नुभयो भनेको हो यो चाहिँ। अब यो पास्ट फर्मको पछाडि चाहिँ फेरि नुन्यागो, अब जस्तै फेउदा त भनेको त सिक्नु हो, यो पनि चलायमान क्रियामै हुन्छ। तर यस्तोमा चाहिँ आससियासको पछाडि जोडियो भने चाहिँ त्यस्तो अवस्थामा पनि के हो त न्यागो हादा मात्रै जोड्दा भइहाल्छ अथवा न्यागो मुत्ता मात्रै जोड्दा भइहाल्छ है। साथीले मलाई फुटबल सिक्नु भएको थियो भनेर सोध्नुभयो भन्नु पर्यो है। 판장님이 뭐 먹느냐고 물었어요। क्याप्टेनज्यूले के खानुहुन्छ भनेर भन्नुभयो भने पनि ठिक छ। अनि त्यस्तै 남동생이 성격이 좋으냐고 했어요 है। भाइले स्वभाव चाहिँ राम्रो छ भनेर भन्यो अथवा भनेर सोध्यो भने पनि हुन्छ है। कसैलाई भाइले स्वभाव राम्रो छ भनेर सोध्यो भन्दै अर्कोलाई लगेर सुनाएको है। ल अब यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, जस्तै हामीले त यहाँ नुन्यागो गरियो नि त हैन, नुन्यागो नै एकदमै हार्ड एन्ड फास्ट राखिन्छ भन्ने चाहिँ होइन। लेखाइमा अथवा औपचारिक ठाउँहरूमा बोल्दाखेरि चाहिँ नुन्यागो राख्नै पर्यो हैन। कुनै लेखहरू लेख्न लागिएको छ अथवा औपचारिक ठाउँमा हामीले बोल्न लागिरहेछौँ यस्तो अभिव्यक्ति भने त्यस्तो बेलामा चाहिँ नुन्यागो राख्नै पर्यो। तर सामान्य बोलीचालीमा अथवा दैनिक जनजीवनमा चाहिँ यस्तो प्रयोग नगरिकन यत्तिकै नुन्यागोलाई छोट्याएर न्यागो हादा मात्रै प्रयोग गर्ने प्रचलन पनि छ कोरियामा। त्यही भएर बोलीचालीमा चाहिँ सामान्यतया प्रयोग नहुन पनि सक्छ, तर पहिलादेखि चाहिँ प्रयोग हुँदै आएको कुरा हो। तर आजकल आधुनिक जमानामा चाहिँ यसलाई अलिकति छोट्याएर न्यागो हादा मात्रै प्रयोग गर्ने चलन पनि छ। बोलीचालीमा चाहिँ सामान्यतया नुन्यागो प्रयोग हुँदैन, तर लेखनमा अथवा औपचारिक स्थानमा यसलाई प्रयोग गर्दाखेरि चाहिँ नुन्यागो हादा चाहिँ प्रयोग गर्नै पर्यो अथवा उन्यागो हादा चाहिँ प्रयोग गर्नै पर्यो भन्दै यो भिडियोबाट अहिलेलाई ओझेल हुन चाहन्छु। पर्सि शनिबारको अनलाइन एक्जाममा एटेन्ड हुनको लागि तपाईँ हाम्रो सङ्गोङ हानगुग भन्ने पेजमा, हाम्रो बागबजार स्थित सङगोङ कोरियन भाषा इन्स्टिच्युट प्रा.लि.को सङगोङ हानगुग भन्ने पेजमा चाहिँ आएर जोइन हुन सक्नुहुन्छ। त्यहाँ जोइन भएर तपाईँले चाहिँ अनलाइन एक्जाम दिनुहोला, अनलाइन युबिटी एक्जाम दिन सक्नुहुनेछ र त्यहाँबाट धेरै तपाईँले सिक्नुपर्ने कुराहरू छ। त्यही कारणले गर्दा तपाईँ त्यो इक्जामलाई एटेन्ड गर्नुहोला। र आइतबारदेखि नै हाम्रो यहाँ चाहिँ इक्जाम ओरिएन्टेड क्लास पनि सुरु हुन गइरहेको छ। इक्जाम ओरिएन्टेड क्लास चाहिँ विशेष खालको हुन्छ। तपाईँको एउटा क्वेसन पेपर 40वटा क्वेसनको 20वटा लिसनिङ 20वटा रिडिङ गरेर 40वटा क्वेसन पेपरको फुल सेट तपाईँलाई यहाँ पेपर इक्जाम गराइन्छ। त्यसपछि त्यसको फिडब्याक दिइन्छ र तपाईँलाई त्यहाँभित्र पढ्ने बेलामा, इक्जाम दिने बेलामा अथवा अन्य हिसाबले अरू नजानेका विषयहरू चाहिँ के के छन् तपाईँहरूसँग सोधखोज गरेर अनि तपाईँहरूको भावना बुझेर तपाईँहरूको भावना अनुसार चाहिँ गाह्रो लागेको विषयवस्तुलाई चाहिँ हामीले तपाईँहरू सामु पेश गर्नेछौँ। यस्तो क्लास चाहिँ हुन गइरहेको छ। त्यस्तो विशेष क्लास चाहिँ तपाईँले एकचोटि भए पनि भिजिट गर्नुहोला। तपाईँलाई मन परेन भने जान सक्नुहुन्छ। एकचोटि भिजिट गर्नुभयो भने तपाईँले अवश्य पनि हामीले सेटिस्फाई गराउनेछौँ भन्ने मलाई लागेको छ। यति भन्दै यो भिडियोबाट अहिलेलाई ओझेल हुन चाहन्छु। धन्यवाद।